काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरका सम्पूर्ण ओडामा अभियान मार्फत आँखा दान सम्बन्धी जनचेतनामूलक कार्यक्रमलाई प्रभावकारी तुल्याइनुपर्ने बताउनु भएको छ। बिहिबार राजधानीमा आयोजित आँखादान इच्छापत्र संकलन कार्यलाई सम्बोधन गर्नुहुँदै महानगरकी उपप्रमुख खड्गी श्रेष्ठले आँखादान महादान भएको बताउँदै मृत्यु पश्चात आवश्यकता अनुसार शरीरका अन्य अङ्ग समेत दान गरिनुपर्ने धारणा राख्नुभयो। आँखा दान गरेमा यसले कुनै हानि निम्त्याउँदैन, अझ मानव जीवन सार्थक बन्छ, उहाँको भनाइ थियो।
जसलाई आवश्यकता पर्छ त्यो आवश्यकता अनुसारले हामीले दान दिएर जानुपर्छ भन्ने कुरा चाहिँ मैले होला 15-16 वर्ष अगाडि, त्योभन्दा नै अगाडि मैले चाहिँ आँखा दान दिइसकेकै छु। यो सामाजिक सेवा भनेको कस्तो छ भने राजनीतिक भनेकै सामाजिक सेवा हो, हामीले बुझाउन नसकिरहेको हो।
काठमाडौँ महानगरपालिका तथा तिलगंगा आँखा प्रतिष्ठानको सहयोगमा सामाजिक क्रिया सञ्जाल नेपालले आयोजना गरेको सो कार्यक्रममा महानगरका 32वटै वडा कार्यालयमा राख्ने उद्देश्यका साथ आँखादान महादान नारा अंकित फ्लेक्स समेत विमोचन गरिएको थियो। एक अध्ययन अनुसार नेपालमा अन्धोपनाको पहिलो कारण मोतीबिन्दु रहेको छ भने दोस्रो कारण आँखाको नानीमा फुलो पर्नु रहेको छ। आँखाको नानी दान पश्चात त्यसको प्रत्यारोपण गरेमा अन्धोपनाको समस्या समाधान गर्न सकिन्छ।